को कसको भ्लग हेर्नुहुन्छ यता सुनाउनु न।
च्याम्बाको।
ल राम्रोसँग अब के गर्नु त, यस्तै छ अब, ढिलो चाँडो हामी नै आइन्छ।
च्याम्बाको गाला किन हो के रातो?
ल बाई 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 बाई। ल यो बिल्डिङै यस्तो छ नि, यहाँबाट उडेसी त। अहिले एडभान्समा सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। ढिलो भयो। यहाँको घाम त्यस्तो हो कि के यार, एक महिना बस्न चाहिँ कालो हुन्छ। क्यामेरादेखि भाग्यो, पत्रकार आयो भाग भनेको। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। स्मिलेक बहादुर गर्दै I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, ठिक हुनुहुन्छ होला है। अनि आजको ब्लग चाहिँ टाइटल र थम्बनेल देखेरै थाहा पाइसक्नु भयो होला आजको ब्लग चाहिँ के हुनेवाला छ भनेर है। अनि त्यही हो, अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ, किन जान्छौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउँछु। अनि टाइटल र थम्बनेल पनि देखेर थाहा पाइसक्नु भयो होला कि के हुँदैछ भनेर है। अनि अब हामी चाहिँ सिधै एयरपोर्ट जान्छौँ। ल हामी फाइनली एयरपोर्टमा आइसक्यौँ। यता दिदी आमा, ल एयरपोर्ट यस्तो छ। ल बिदाई कार्यक्रम हुँदैछ है। ल ल ल ल हजुर भिडियोमै राख है,
अञ्जली।
भिडियो अफ नगर्नु। ल सबको फोटो खिच न।
फोटो सेसन हुँदैछ यहाँ।
सबजना इमोसनल।
ल
ल ल ल
ल
ल भयो।
हान्नु हान्नु
हजुर लाउनु।
अङ्कल तपाईँ जानु न, झोला यता ल्याउनु।
कभर ल्याउनु त, कभर कभर।
दिनु यो लाउनु दिदी।
बाबु टोपी खोल्नु न।
ठिक छ ठिक छ।
जसलाई ल राम्रोसँग अब के गर्नु त, यस्तै छ अब, ढिलो चाँडो हामी नै आइन्छ, टेन्सन नगर्नु होइन होइन। ल ल ल ल ल have a safe flight दिदी, सन्ध्या दिदी have a safe flight. ल त ल एकलट यता बाई बाई। ल मेमोरी है, हामीले रिक्रिएट गर्दैछौँ है मेमोरी चाहिँ। ल दिँदैनौ उहाँसम्म जानु।
भित्र लैसक्यो होला है। झोला।
जाउँ उहाँसम्म जान पाइन्छ।
झोला लैसकेको भित्र। वेट गरेको कुराउँदा।
यता चाहिँ हिमाल छ है, आज चाहिँ देखेकै छैन। ल ल त ल ल ल बाई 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 बाई। ल ल ल बाई बाई।
दिदी नि जानुभयो अब दाइ नि होइन।
हामी त हेरेको हेरे भयो नि त यहाँ त
यो रोड जाने कोही छ?
छैन नि। ल बाई बाई। यो गेटै यस्तो छ होइन यो। सुन्दै सुन्दै यो बिल्डिङै यस्तो छ नि, यहाँबाट उडेसी त। ए बाई बाई गाइज, अब हामी फर्किन्छौँ है, यस्तै छ।
2,000 years later.
Good morning guys, अनि अनदर डे सेम ब्लग है। अनि अहिले चाहिँ म स्याङ्जामा छु। अनि गुड मर्निङ फ्रम स्याङ्जा। अनि आमा यहाँ त हिरोइन दिदी, ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे दिदी,
Thank you. कहिलेको बर्थडे?
ह्याप्पी बर्थडे दिदी।
कहिलेको? गइसक्यो अब त।
जहिले भने नि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्न अनि के आइतबार भयो त नि।
भन। सोमबार लाउनु पर्यो नि, आइतबार त सधैँ भइहाल्छ नि।
ए यसो गरेको छ।
हगु।
अनि अहिले हाम फाल्ला नि यहाँबाट, आऊ उतैबाट आऊ। अनि मौसम चाहिँ यस्तो दामी छ यार, यस्तो खतरा। अनि यताउता चाहिँ गाउँ छ, ए मामा घर है हाम्रो चाहिँ यो डाँडा उता। अनि यता चाहिँ स्याङ्जा बजार, यो कुहिरोले ढाकेकोतिर अझै घाम लागेको छैन होला स्याङ्जातिर।
यहाँ मस्त घाम लाग्यो अघि नै होइन। के छ दिदी, जनता जान्न चाहन्छन्, बोल्नु न के हो र लाटो लाटो गर्नको। बन्दीपुर जाउँला। ल म गीत आउँछु,
नमस्ते ढोक दिया, नमस्ते ढोक दिया।
होइन म गीत आउँछु, हजुर नाच्नु। ल
अनि के अरे तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
ल म गीत आउँछु, हजुर नाच्नु है।
ओ हगु आया
बन्दीपुर जाउँला होइन कि यस्तो, बन्दीपुर जाउँला
कसरी नै नि भएछ।
क्यामेराले सेल्फी आनौला बुम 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 Boom boom boom.
उताबाट आऊ।
आऊ हेलो भन न छिटो। सुताइ त मरद छ त कसम। उवा चिथार्नी त होइन,
देखिस् पोज दिन्छ।
पोज देख त, चिथार्नी त होइन। म क्यामेरादेखि भाग्यो, पत्रकार आयो भाग भनेछ, भाग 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 भाग। सो गाइज हामी चाहिँ खास गरी सुन्तला गोड्न आएको, अनि यहाँ चाहिँ मल बोक्ने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ मम्मी, दिदी, आन्टी अनि यता भाइ छ डल्ले डल्ले आइ भन्। हजुर त्यस्तै 100वटा बोट छन् है सुन्तलाको बिरुवाहरूको। त्यसमा चाहिँ हामी चाहिँ अब मल यहाँबाट बोकेर लिएर जान्छौँ उहाँ बारीमा, अनि तिनीहरूलाई चाहिँ मलदल गर्छौँ। अनि त्यो अस्ति नै लगाएको, त्यो एक वर्ष अगाडि लगाएको त्यो सुन्तलाको भिडियो पनि छ, गएर हेर्न सक्नुहुन्छ है कसरी लगायौँ भनेर। अनि अहिले पनि फेरि सेकेन्ड टाइम हामीले चाहिँ गोड्न लागेको छौँ है। लगभग 100वटा छन्। अब हामीले यहाँ आज चाहिँ कति बोक्न सकिन्छ मल अनि कति गोड्न सकिन्छ हेरौँ है त। आज चाहिँ पहिला सुरु चाहिँ हामी चाहिँ यो लिएर जान्छौँ यहाँबाट मल। उए तर्साइतिर बाख्रा छन् है पछाडि चाहिँ। हामीले कति गोड्छौँ आज के गर्छौँ तपाईँहरूले चाहिँ देखि नै हाल्नुहुन्छ है। अब यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला भन्न चाहन्छु। त्यो त रेडी भएर हिँडिसक्नुभयो, उता मम्मीले रेडी पार्दै हुनुहुन्छ अब मम्मीको टर्न। अनि उता चाहिँ मैले लिएर जान्छु, अनि यता चाहिँ डल्ले छ। ओए के छ सन्चै खास को हो त यता हेर्न, नाच्दैन त एकचोटि। ल एउटा गीत गाएर छिटो छिटो अनि गइहाल्ने बा।
मेरो माया नौ डाँडा डाँडै पारी
अलि चर्को गीत होइन भन के, अलि दोहोरी गीत गीत होइन अनि नाच्ने मिल्ने।
दुईले अनाउँदैन।
छिटो छिटो ल जुन गीत आउँछ त्यही ल, छिटो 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 अलि छिटो छिटो ढिलो भयो।
नमस्कार सदाय र बायालाई लौरे सलाम दाइ छ मेरी मायालाई रेलै सल।
ममिताको बाबालाई देखेको त सुरुक्क भागेको गाडी भाइ।
ए गाइज हामी चाहिँ फाइनली चाहिँ यहाँ एक खेप चाहिँ बिसाइसक्यौँ। अनि यो ठाउँ चाहिँ है फ्रम the C level चाहिँ 1100 मिटरमा छ है। यहाँ चाहिँ हावापानी चाहिँ एकदम राम्रो छ, चिसो छ, त्यही भएर चाहिँ सुन्तलाहरू चाहिँ एकदम हुन्छ। त्यही भएर चाहिँ यता चाहिँ सुन्तलाहरू चाहिँ हामीले लगाएर छोडिदिएको, राम्रो भएर रहेछ नै। म तिहारमा आएको थिएँ, तिहारमा अब हेर्नै पाइनँ किनकि बिराम भएर सुत्दा सुत्दा तिहारै त्यत्तिकै गयो, जाडो थियो नि त अति नै, त्यही भएर चाहिँ हेर्न आएको थिएन। अहिले चाहिँ मल बोक्दैछौँ। म तपाईँहरूलाई बेर्नाहरू देखाउँछु त कस्तो कस्तो भएको छ भनेर चाहिँ। सुन्तलाहरू यहाँ देख्न सक्नुहुन्छ, यता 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 यस्तो देख्न सक्नुहुन्छ है बेर्ना चाहिँ। यो चाहिँ हामीले एक वर्ष अगाडि चाहिँ लगाएको हो, अनि एकचोटि चाहिँ गोडेर चाहिँ अहिले चाहिँ यत्रो भएको छ है, राम्रै भएर रहेछ हरियाली, किनकि यहाँ चाहिँ खेतीहरू लगाउँथ्यो, त्यही भएर चाहिँ यस्तो राम्रो भइरहेको छ। ल ल ल ल ल दिदीभाइको ल
ल छिटो
नमस्कार सदाय र बायालाई लौरे सलाम दाइ छ मेरी मायालाई रेलै सल।
उठ बस हान्न छिटो छिटो छिटो, त्यही बेला उठ बस हान्न भनेको अलि
लसुन लसुन लसुनको पट्टी देउसी भैलो खेल्यो एकचोटि।
ए देउसी भैलो खेल्न ला त्यो त। ल मम्मीहरूले चाहिँ यहाँ चाडोको बनाउनु पर्छ। म मस्त एक निन्द्रा सुतेर आउँछ है, लास्ट निन्द्रा ला। आजको निन्द्रा चाहिँ खासै राम्रो भएन है। सुन्तला देख्न सक्नुहुन्छ यो खतरा खतरा खाने, यस्तै बनाउनुपर्छ हामीले चाहिँ, खतरा देखियो। हेर्नु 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 हेर्नु। ल यता चाहिँ हाम्रो घर है, पुरानो घर। म चाहिँ होम टुर हान्छु एक यस्तो टाइम मिलाएर चाहिँ तपाईँहरूलाई, अब आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि, स्टे ट्युन गाइस है त। ल केटाहरूले चाहिँ मेरो घर देखाएन, मेरो मम्मीलाई देखाएन, बाबालाई देखाएन भन्न थियो, म चाहिँ देखाउँछु त ल आज। ल केटा हो, ल हेर तिमीहरू। ल आन्टी, ल मिलनहरूलाई के भन्नु?
ओहो, तोरीको देखा तोरीको।
भ्यू चाहिँ खतरा देखिँदो रहेछ। बिहान चाहिँ म भोलि आएर चाहिँ टाइम ल्याप्समा हाल्छु है। यहाँ चाहिँ बादलहरू खतरा देखिन्छ। ओहो लप्सी अचार बनाउने आन्टी, लप्सीको अचार बनाउनु हुँदो रहेछ अब चाहिँ यसलाई चाहिँ। अनि यता चाहिँ गुन्द्रुक छ। आम्मा
दिदीको छोरा लाने अरे।
के हो यो?
त्यो लौका
ए अदुवा जस्तो देखेको मैले त्यसलाई।
पठाइदिउँला भनेर।
मस्त घाम लाग्छ, मस्त घाम ताप्दै हुनुहुन्छ। यही है गाउँको भ्यू चाहिँ। कता मम्मी, कता राखिदिउँ? कता अझै अगाडि?
ओ त्यो दुइटाको बिचमा।
यहीँ यहीँ
अलि अघि। अझै के अझै?
यहीँ। हैट टाउकै दुख्यो त। यी खतरा भयो यार। कहिले यो फलेर खाने?
कागती नै राम्रो भएको
थैट। यता चाहिँ यस्तो रुखै रुख छ है, देख्न सक्नुहुन्छ है।
हेर यो यतिले बिगार्छ क्या यो बेर्ना।
पछि चाहिँ यो चाहिँ सबै फालिदिनुपर्छ, नत्र सुन्तलालाई हुनै दिँदैन। यहाँको घाम त्यस्तो हो कि के यार, एक महिना बस्नुपर्छ कालो हुन्छ थोपडै। घर जाने बेलासम्म त म त चिन्दै नसक्ने हुन्छु, कालो भएर कालो। पानीले त डढ्दैन होला, घामले त होला। जाडो भएर अहिले त घामसाम डुबिसक्यो यता चाहिँ। Let's go guys, कति आयो गयो भन्ने अब तपाईँहरूलाई एकछिनमा भेट्छु। साथीहरू यहाँ सिजनल भिजामा काम खुलेको छ, तुरुन्तै फर्म भर्नु होला भन्न चाहन्छु होइन। यहाँ मल खन्ने सिजनल भिजा, यी खेत बाँझै छन्, आउन सक्नुहुन्छ है तपाईँहरू पनि।
बारी भन खेत होइन।
जेसुकै होस् अब बारी जे भयो भने बुझ्यो त भइहाल्यो त।
हो हो।
हो हो, कति कमाउनुहुन्छ त नि? स्यालेरी कति हो यता यता यसो
30-35 हजार।
जम्मा? अब हामी चाहिँ खाजा खाँदैछौँ है तरुल। भोलि माघे सङ्क्रान्ति, आजै यस्तो छ नि तरुल खासै त मन पर्दैन यता। ल गोममै हान्नु न सुन्तला हानिदिउँ न त एउटा मस्त।
खा मिठो हुन्छ।
कता घुर्ती मुन्टी
करेन्ट खाए जस्तो भयो त्यो त यार। तिम्रो बुढो विदेशमा हो?
हो।
खतरा भयो यार। ल भोलिको लागि अझै हामीले चाहिँ यहाँ तरुलहरू खन्न जाँदैछ है काका र म। काका अगाडि हिँड्दै हुनुहुन्छ है। हेरौँ कति निकाल्न सकिन्छ, कति जति होला काका? हेरौँ है कति निकालिन्छ। त्यही हो भोलिको लागि। अब माघे सङ्क्रान्ति बिहान नै निकाल्नु भएको थियो, त्यो चाहिँ अघि खाजा खायौँ। कति दिनको अब नेसनल खाजा त्यही हो। अब यहीँ रहेछ ल। यहाँ 10 करोडको माल भेट्टाउनु है, खजाना खजाना।
तरुल खाँदा पिनालु आउँछ हाम्रो त।
यो पहिलाको वर्षधरि हामीले यहाँ खनेर यहाँ यस्तो बनाएर छोडेको थियौँ है, अहिले चाहिँ खतरा भएछ। ओए खतरा त कत्रो ठुलो यो।
तरुल खाँदा पिनालु आयो हौ।
भोलि पिनालु खाएर अनि माघे सङ्क्रान्ति मनाउने। अनि दर्शकबिनहरू अडियन्स खजाना खोज्दै हुनुहुन्छ काकाले।
गाइज
कत्रो हो त नि यो त।
बिग पिस हो नि त।
यहाँ ढोकिदिया फेरि।
तरुल खाँदा पिनालु आउने अचम्म।
ए भाइ जति तल गयो उति र।
ए जति
ओए कत्रो हो त नि यो, खाल्टै ठुलो छ के?
ए ए ए र
अस्ति नै रोपेको होइन त नि, एक वर्ष अगाडि। ओ किरा होइन?
ए छाउरा पाँच हजार छोडेको नि त गाना।
ल
ओ हतियार।
खाने हो।
भुन्टी खानियोस्, यो खानियोस्, यी मासु प्रोटिन इन्टेक
गानो पनि कत्रो हो नि, खुर्केर राख्ने नि त एक टर्का हुन्छ।
दाइ।
दाइ रे।
ए मेरो आमा हात्ती पाइले जस्तो के अरे गाई खुरे जस्तो।
कोरेर राख्ने हो नि।
गानो पनि निकालेर राखेको
भोलि माघे सङ्क्रान्ति, अनि अहिले एडभान्समा सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
उहाँ माथि छ त।
ल।
ओ बाबा
पियालो।
गेलो यहाँ।
आयो आयो आयो।
हट
यो कोर्ने हो नि त, एक माना हान्छ।
ओए कडा खा त
ए
ला
खजाना 10 करोडको
ए आमा, ए जा त डोकोले कान्छी आमा।
खुसी।
खजाना हेर्न यत्र जान खान।
छोडिदियो नि चाहिँ सानो त्यहीँ।
होइन, एक दुईटा छोड्यो अझै छैन।
यत्रो निस्को हेर त यहाँ कति छन् कति छन्।
यी माला आयो।
तरुल।
होइन, पिँडालु नि हो।
ए पिँडालु खुर्केर।
ए यत्रले कति हालेको नि हेर्नु न।
एउटा डोको ल्याएर त।
अडियन्स थपिँदैछन्।
पिनाल रहेछ क्या हो।
कति राम्रो छाउरा हुने। के हो?
म निकालेर फालिदिएँ।
खजाना भन्दा धरी मान्छे धेरै छन् यहाँ।
एउटा छर फालाउ नि।
यहीँ छ यी छाउरो।
खजाना चाहिँ यत्रो भेटियो, एउटा चाहिँ ठुलो। यो तरुल होइन, यो चाहिँ पिनालु हो। खास गरी हामीले चाहिँ तरुल निकाल्न खोजेको, खजाना अर्कै भेटियो। त्यो अलिकति पिनालु खोज्न यत्रोजना, यो हो जनता धेरै। हामी चाहिँ मल बोकेर सक्यौँ है। आजको लागि चाहिँ मल चाहिँ यति नै भनौँ। एकजनाले 5 खेप लिएर आयौँ। कतिजना थियौँ घरि, धेरै घरि थोरैजना भयौँ, केही छैन। दुईवटा गरामा चाहिँ भ्याइयो मल बोकेर चाहिँ। अब भोलि चाहिँ हामी चाहिँ एउटा दुईवटा तिनवटा, तिनवटा गराको लागि बिहानैबाटै सुरु गर्छौँ है। अनि भोलि चाहिँ अब त्यही बोकेरै मात्र छोड्छौँ होला। पर्सिदेखि चाहिँ खन्ने मलजल गर्ने गर्छौँ।
नभागे।
बिग फ्यान दिदी सन्चै हुनुहुन्छ? खतरा फोटो आएको त भिडियो।
भोलि बोकेर पुऱ्याउनु पर्छ है मल जसरी।
ओके।
यता हेर्नु त, के भन्नु न,
यस्तो पाराले त हुन्न।
चुप्पा।
मैले छजनाले पाँच पाँच खेप बोकेर नि त्यसरी।
के अरे, के गीत अरे? सुनकै
मायालाई
सुनकै गाजुरलाई फुलैको जुप्पा, मेरो हजुरलाई मायालु जुप्पा।
गजुरलाई मफुलको चुप्पा, हजुरलाई मायालु चुप्पा।
लेडिज एन्ड जेन्टलमेन होइन, आज यस्तो होनहार व्यक्तिलाई हामी यहाँ आसन ग्रहण गर्न लगाएको छौँ है।
हाम्रो अङ्कुको
ऊ काका भाग्नुभयो, यहाँ आउनु न। काकाको गीत सुन्ने भनेको काका भाग्नुभयो।
ऊ रेडी पोजिसनमा देख्नुहोस् स्टेजमा काकु।
ल काका रेडी पोजिसनमा हुनुहुन्छ है। ल he is none other than our Kaku.
कमान्डो कता
यस।
यता आउनु न, अनि कता हो र? अनि स्टेज यता हो के? ल
यस्तो भित्र मात्रै के देखाउने।
जाडो छ, बुढी छैन। ल भुन्टी आइज न, कहाँ हो र?
के छैन।
बुढी छैन। यस्तो होइन, म नि सबैसँग मिसिौँ न। ल एउटा काकाको मिठो गीत सुन्ने है।
ल काकाको सङ।
ल काकाले अब के के जित्नु भएको सुनाइदिनु न।
ए मेरो त मेरो ट्रफीले त घर भरियो।
हेर नि दिदी फेरि मलाई काती कुती लाएर हाँसेर। ल एउटा खतरा गीत सुन्ने है। गीत गाउनु भनेको सय थुङ्गा गाउनु होला। ल काका एउटा मिठो गीत जाओस् न त। कुन गीत सुन्ने अडियन्स?
त्यो चाहिँ राम्रो राम्रो
जुन गानी भयो आफूलाई जुन सजिलो लाग्छ त्यही।
ल काका गीत गाउनु न।
शरम लाग्छ।
ल गीत गाउनु अनि यस्तो खतरनाक ट्यालेन्ट भएको मान्छे। ल ल काका ल सुरु गर्नु न त एउटा मिठो गीत।
भयो। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, जानु भयो परदेशी भनेर बित्यो जोबान, आउने दिन गनेर फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
ल कडा कडा। ल खोइ अडियन्स ताली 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 ताली।
ताली।
कुनै कन्सर्ट होइन यो हाम्रो, यस्तो हिडन ट्यालेन्ट देखाइरहेको हामीले चाहिँ इन्टरभ्यू दिन आए जस्तो हो नि त काका यो त। काका
जाम बाबा हामी।
हुन्छ नि अब गाउँ गाउँमा गएर खोज्न आउँछन् नि मान्छेले, त्यस्तै भयो नि त यहाँ इन्टरभ्यू लिएको जस्तो। मेरो फरमाइसमै काकाले एउटा दामी हान्नुभयो। ल
हे ठिकै भएछ राम्रै छ देख्नेलाई, हो राम्रै छ देख्नेलाई, पीडा भएछ काँडामा टेक्नेलाई, सम्झी सम्झी यसै रुन्थे र हाम्रो माया दोहोरै भए त पागल प्रेमी यसै हुन्थे र।
हाम्रो माया समाले सहेन, समाले सहेन, अब नेटो नकाटी भएन, खोली बगर जहाँ पुगौला उहीँ आगो फुकौला पिरै नगर। हेलो गाइज, हिँड्दा हिँड्दै गाउँदाखेरि अलिकति
सासले भ्याएन,
सासले भ्याएको अवस्था छैन, अलिकति मिलाएर सुनिदिनु होला।
अक्सिजन कम भएर काकालाई।
2 hours later.
कहाँ नानीको घर?
मेरो राउट।
कसकी छोरी हौ तिमी?
खै।
कसकी छोरी हौ? कहाँबाट आइकियो हौ? यस्तरी अलि यस्तो गर्नु नि टाउको। के छ हजुर?
धोइसक्यो।
एकदम गलत व्याकरण बिग्रियो। यता चाहिँ यस्तो छ है, तरुल लिन गएको पिनालु मात्र लिएर आइयो, अब भोलि यहीँ मात्र खाइन्छ होला। यहाँ रमाइलो भयो। यो त आन्टी मस्त हान्नु भयो। आन्टीले त फेरि खतरा भ्लग हेर्नुहुन्छ है आन्टीले त। आन्टी कसको भ्लग हेर्नुहुन्छ यता हेर्नु न।
लेख भन्नु न।
आन्टी कसको भ्लग हेर्नुहुन्छ यता सुनाउनु न।
च्याम्बाको, च्याम्बाको।
ए च्याम्बाको हेर्नुहुन्छ रे, खतरा फ्यान रे आन्टीले त नछुटाइ हेर्नुहुन्छ सबै। च्याम्बा एउटा च्याम्बाको डाइलग हान्नु नि त च्याम्बाको।
च्याम्बाको गाला किन हो के रातो?
ए ल जनता जान्न चाहन्छन्, यो च्याङ्बा दिदीसँग पुगोस्, तपाईँको गाला किन रातो भएको रे?
ऊ त मम्मी बोलेको न।
ल ल आन्टी भन्नु न, अनि एउटा डाइलग हान्नु न च्याङ्बाको छिटो।
के
एउटा मिठो गीत गाउनु।
ल एकछिन है, यहाँ आन्टीको यहाँ प्रश्न सोध्दैछु मैले।
भन्दैन।
मूर्छै भन्नुभयो त आन्टी त।
के भनिदिउँ म?
च्याङ्बा कसरी बोल्छ एकचोटि
के अरे आउँदैन, हेर्दा मात्रै आउँछ।
के भन्नु च्याङ्बा अनि?
एउटा भिडियो भन्नु न। हिजो अस्ति त भनिराख्नु थियो त।
च्याम्बाको के अरे कहाँ के हो नामै आउँदैन के, घुम्न गएको मुस्ताङमा क्या के
को हो र च्याङ्बा?
त्यहाँ आउँछ है टिभी मोबाइल।
आन्टी त अनि खतरा भ्लग हेरिदिनुहुन्छ सबको खोजी खोजी। च्याङ्बा दिदी ल तपाईँको एकदम ठुलो फ्यान आन्टी।
हेर
आन्टी त कुद्नु भयो, खतरा डायलग आन्टीले डिट्टु पारिदिनुहुन्छ है, तपाईँको क्यारिकेचर हान्नुहुन्छ। हजुर ल आन्टी भन्नु न,
के भनौँ,
च्याङ्बाले के भन्छ भनेर ल सुनाइदिनु न सबैजनालाई।
च्याम्बाले मेरो जीवन साथी चाहिँ खतरा छ के भन्छ, भन्छन् भन्नुहुन्छ।
यतै बस्नु न। ल व्याकरण मिलाउँदै हुनुहुन्छ यहाँ। ल ल काकाले खुट्टा धोइसक्यो कुन कालो, ल सबजनालाई है यो।
भन्छ भन्छन् भन्नुहुन्छ।
म तिमीहरूसित बोले जस्तो लाग्छ कि फेरि
बोल्नु न, के हुँदैन।
सरी भन्छु, तँ भनेकोमा सरी।
ल
फेरि
आफ्नै छोरी सम्झेर आन्टीले त भन्नुभएको मायाले।
मलाई जे भने मलाई नि आउँदैन तपाईँ हजुर भन्न, के अरे तपाईँ हजुर नभने पनि ठिक छ भनेर आउँछ हेर्न।
ल च्याङ्बा दिदीसँग पुगोस् यो भिडियो। आन्टीले खोजी खोजी हेर्नुहुन्छ होइन आन्टी?
को लामा च्याम्बा अनि?
मेरो युट्युब च्यानल च्याम्बा हो भन्छ।
आन्टीले प्रमोसन हानिरहनु भएको छ। गाइज अघि चाहिँ आन्टीले चाहिँ कसको भ्लग हेर्छु भन्दाखेरि चाहिँ मैचा ग्याङ भन्ने दिदीको भ्लग हेर्नु हुँदो रहेछ। अनि बस हामीले चाहिँ त्यतिकै रमाइलो गरिरहेको थियौँ, त्यो के अन्यथा नसोच्नु होला भन्न चाहन्छु। आन्टीले चाहिँ मस्त पाराले अब टाइम पास गर्नको लागि चाहिँ स्क्रोल गर्नुहुन्छ अनि भिडियो जसको भेट्नुहुन्छ उसको हेर्नुहुन्छ नि त, अनि दिदीको खोजी खोजी हेर्नु हुँदो रहेछ क्या। त्यही भएर चाहिँ अघि हामीले चाहिँ यस्तो रमाइलो गरिरहेको थियौँ। ल अन्यथा नसोच्नु होला। म चाहिँ कपडा चेन्ज गर्छु, जाडो छ, अनि म चाहिँ टक्क लगाएर माथितिर जान्छु है काकासँग, अब कता लैजानुहुन्छ। ल गाइज भोक लाग्छ, फेरि केही खान्छु है म। See you guys. So guys आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog. Bye bye guys.